डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
माओवादीभित्र जनार्दन र प्रचण्डको अनि एमाले भित्र विद्या भण्डारी र केपी शर्मा ओलीको, काङ्ग्रेसको चाहिँ अलिअलि देखे जस्तो गर्छ, फेरि सामसुम भइरहेको छ। पछिल्ला केही यता चाहिँ खास गरी प्रचण्ड र जनार्दन, विद्या भण्डारी र केपी शर्मा ओली जुन हिसाबले मुख छोडाछोड गर्ने परिस्थिति र जे अभिव्यक्तिहरू सार्वजनिक भइरहेछन्, यसको सङ्केत के हो डाक्टर साहब?
यसको सङ्केत उनीहरूले त्यहाँ खानपानमा साझेदारी पाइराखेका छैनन्, एक थरी खाइराखेका छन्, अर्को थरी चाहिँ सुस्ताइराखेका छन्। अब ती खान नपाउनेहरू हामी उग्राएर बस्दैनौँ, हामीलाई पनि अलिकति देऊ न भाइ भन्दैछन्, त्यति हो कुरा।
अब प्रचण्ड त्यो खाँबो मैले थाम्या छु, त्यो गर्ल्याम गुर्लुम ढल्छ भन्छन्, उतापट्टिबाट जनार्दन चाहिँ नि शेषनागले पृथ्वी थेगा छैन यी खालका कुरा गर्छन्। ओलीलाई त विद्या भण्डारीले त्यो सम्पर्क कार्यालय खोलेको पनि देखि पाइला पाइलामा चिन्ता छ भनिराख्नु भएको छ। टिभीले सदस्यता पनि दिँदैन, अनेकन अनेकन उहाँहरूको आक्षेप सुन्दाखेरि दुनियाँ लजाउनु पर्ने परिस्थिति भइसक्यो।
होइन, त्योभन्दा लज्जास्पद अभिव्यक्ति दिइसके नि ओलीले त। मदन भण्डारीको त्यो प्रतिष्ठान पारिवारिक हो, त्यो चाहिँ के गर्ने ठाउँ अरे,
ठगी खाने भाँडो।
ठगी खाने भाँडो हो होइन। हिजो ठगाए, त्यहीँबाट मदन अर्चना लेखेर बेइमानहरूलाई प्रज्ञा प्रतिष्ठानको प्राज्ञसम्म पनि बनाएर लुटे। अब अहिले उनीहरू नै भन्दैछन् यो पारिवारिक क्लब हो, ठगी खाने भाँडो हो। अब यस्ता निर्लज्ज नकचराको के कुरा गर्ने बाबु?
अनि यिनीहरूलाई त्यो अभिव्यक्ति चाहिँ जस्तो दिँदाखेरि पनि लाज हुँदैन यी यस्ता खालका अभिव्यक्ति। अब अहिले राष्ट्रिय इस्युमा सबभन्दा बढी जल्दो बल्दो त त्यही लिम्पियाधुरा कालापानीसँग सम्बन्धित विषय। अलि अगाडि संसदको एउटा अभिव्यक्ति अहिले सामाजिक सञ्जालभरि आइरहेको छ कि प्रधानमन्त्रीबाट हटेको बेलामा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग वार्ता गरेर त्यो भूमि किन ल्याउन सक्नुहुन्न, खुट्टा कमाउनु पर्ने भन्दै हुनुहुन्थ्यो। अब उहाँसँग पावर छ, करिबन 2/3 सरकार छ, यो सरकारले खुट्टा कमाउँछ कि भूमि फिर्ता लिएर आउँछ डाक्टर साहब? अब
होइन, अब त्यो त मै प्रधानमन्त्री भए पनि कस्तो हुन्छ भन्ने कुरा आयो भयो क्या। यो एउटा ग्राउन्ड रियालिटीमा हामीले उभिनु पर्यो। मुख्य कुरा चाहिँ त्यसलाई ठिकसँग कसरी बुझ्ने र त्यसको चाहिँ धरातलीय यथार्थ, एउटा ग्राउन्ड रियालिटी चाहिँ कस्तो हुने। अब हामी यहाँ कालापानीमा लडिराखेका छौँ, उता सुस्तामा समस्या भइरहेछ। कालापानी त ल विवादित भयो अरे मानिलिउँ, सुस्ता त विवादित होइन नि त। त सुस्ताइले पनि हामीले चाहिँ व्यवस्थापन गर्न सकिरहेका छैनौँ। त्यसकारण जुन किसिमले समस्या कचल्टिराखेको छ, यसमा राइट म्यान राइट प्लेसको माध्यमबाट कमसेकम अर्थ र परराष्ट्र मन्त्रालय चाहिँ जस्तो पशुपति शमशेर जस्तो, प्रकाश चन्द्र लोहनी जस्तो मान्छे अर्थमन्त्री, परराष्ट्र मन्त्री, अब तिनीहरू नै भन्ने कुरा भएन, दलीय व्यवस्था हो। तर त्यहाँभित्र पनि त एकजना दुईजना मान्छेहरू त काबिल हुन सक्छन्। त्यो हिजैदेखि त्यो प्रविधि विकास गरिएन क्या। फलस्वरूप उनीहरूले एउटा अन्तर्राष्ट्रिय स्तरको व्यक्तित्व पनि विकास गर्न सकेनन्। प्रधानमन्त्री त राजनीतिक व्यक्ति हुन्छ, जस्तो नरेन्द्र मोदीले चाहिँ त्यो एस जयशङ्करलाई परराष्ट्र मन्त्री बनाउनु पर्ने एउटा पनि कारण थिएन नि। भारत जस्तो ठुलो देशमा होइन, राजनीतिक व्यवस्था भएको देशमा, दलीय व्यवस्था भएको देशमा एउटा कर्मचारीलाई परराष्ट्र मन्त्री किन राखेर ल भन्नु त? अमेरिकैमा पनि कलिन पावल भन्ने थियो उहिले एउटा, तिनी चाहिँ कमान्डर इन चिफ थिए त्यहाँका। कोन्डालिजा राइस भन्ने एकजना लेडी पनि थिइन्, एक्सपर्ट थिइन् होइन। अब यहाँ के कुनै राजाले अलिअलि कोसिस गर्थे, जस्तो यो जनरल नै भने क्या अरे पदमबहादुर खत्री टाइपका त्यस्ता मान्छेलाई परराष्ट्रमा विकास गर्ने जस्तो खालको। शैलेन्द्र कुमार उपाध्याय पनि पढाइ लेखाइ त थिएन, तल सार्प नै थिए, त्यस्तालाई परराष्ट्र मन्त्रीको रूपमा विकास गर्ने यस्तो अभ्यास हुन्थ्यो उनीहरूको। पछिल्लो कालमा यिनीहरूले चाहिँ त्यो के पाण्डे भन्ने थियो एकजना, रमेशनाथ पाण्डे भन्नेलाई डेभलप गर्न खोजे। आफैमा मान्छे त कप्टी खालका थिए होइन आफैमा, तर उनको चाहिँ एउटा इन्टरनेसनल नोहाउ र इन्टरनेसनल उठबस अरूको भन्दा राम्रो थियो भनिन्थ्यो। तर अहिले ल हेर्नु त, अब मैले यो आवाज दिएको अर्का लोग्ने स्वास्नीको यो हुर्मत दिने भनेर कमैयाहरू तल बुरुक बुरुक उफ्रिन्छन्। अब आफूहरू पनि त्यस्तो किसिमको अभ्यासमा प्रवृत्त नहुने, आलोचनात्मक सोच र चेतना पस्किन खोज्यो भने पनि ती झम्टिने, अनि कालापानी गयो सुस्ता गयो भनेर चाहिँ छाती पिट्ने। अब हाम्रो व्यवहारै त्यस्तै छ। उदाहरणको लागि अहिलेकै संविधानको अनुसूची 3 ले चाहिँ हाम्रो लिम्पियाधुरा अलरेडी गुमाएर निशाना छाप चाहिँ जारी गरिएको छ। अब अहिले भाषण दिएर हिँड्दा रहेछन् हिजैदेखि केपी ओली। शेरबहादुर चाहिँ मैले महाकाली गरेको भनेर गौरव गर्छन्। त्यही बेला चाहिँ महाकालीको स्रोत कुन हो भन्ने कुरालाई क्लियर गरेर मात्रै महाकाली त्यति बेला, किनभने भारत अलिकति डिफेन्सिभ थियो, किन भारतलाई महाकाली चाहिएको थियो, हामीहरू अफेन्सिभ थियौँ, हामीले महाकाली नगरे पनि हुन्थ्यो। त्यो बेला चाहिँ यो विवादलाई सुल्ट्याएर मात्रै महाकालीमा जाउँ भनिदिएको भए आज यो रोइलो हामीले बेहोर्नु पर्ने थिएन नि। त्यति बेला उनीहरूले हत्तनपत्त, किनभने त्यसबाट स्वार्थ लिनु थियो, उनीहरूले महाकालीमा ल्याप्चे ठोके। भारतलाई महाकाली खालि होल्ड मात्रै गर्नु थियो, त्यसलाई चाहिँ एक्सनमा लैजानु थिएन, उसको त्यो होल्डन पोलिसी हो। अब पानी त अनन्तकालदेखि बगेर गइरहेको छ, एकलोटी भारतले खाएको खाएकै छ, उसले त्यो महाकाली सन्धि कहिले पनि एक्सनमा लैजाँदैन। अप्पर कर्णालीमा पनि उसले यही कुरा गर्छ। अब अरुण 3मा यहाँका मान्छेलाई उफार्यो र चाहिँ विश्व ब्याङ्कबाट आउने जुन बाटो हो त्यो बन्द गरेर टिस्टा कम्पनी लगेर पुर्याइदियो, लैजानु थियो त्यहाँ टिस्टा कम्पनी, पर्यावरण बिग्रिएछ भनेर यहाँ चाहिँ मानव अधिकारवादी र पर्यावरणवादीहरूलाई उफार्ने हरकत भयो। अब यो तरिकाबाट हामी चाहिँ व्यवहार गरिराखेका छौँ। राष्ट्रिय दायित्व, त्यसको ज्ञान विज्ञानको कुरा, त्यसको व्यवहारिक पाटो, इतिहासले छोडेको जुन विरासत हो। अब अहिले ठुल्ठुला किताब लेखेर हिँड्छन्, त्यहाँ त्यो जिल्ला चलाएर आएका मानिसहरू, तिनीहरूकै कारणले केन्द्रमा चाहिँ अन्यल उत्पन्न भयो, अन्तत चाहिँ कालापानीमा विदेशी सेना बसेको बसै भयो। अब मैले कतिचोटि भने, हिजो मात्रै मेरो पूर्व परराष्ट्र मन्त्रीसँग नै थियो कार्यक्रम, सँगसँगै थियौँ हामीहरू, त्यहाँ मैले यो प्रश्न उठाएँ जुन चाहिँ करिब 12 वर्ष पहिला नयाँ पत्रिकाले त्यति बेलाका परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले भनेको भनेर राजा महेन्द्रले चाहिँ दुई बाकसमा कालापानी बेचिसकेको भन्ने एउटा अन्तर्वार्ता छापियो त्यहाँ। त्यो त कुरा के रहेछ भने 12 वर्षपछि त्यसको रहस्य उद्घाटन भयो। यो कुरा मैले नयाँ पत्रिकामा पढाएको थिएँ, यो कुरा के हो त पाण्डेजी भनेर सोद्धा त पाण्डे के भन्छन्, त्यो ठ्याक्कै उल्टो रहेछ। नयाँ पत्रिकाले भारतलाई राजा महेन्द्रले दुई बाकस सुनमा कालापानी बेचिसकेको यो कुरा तपाईँलाई थाहा छ कि थाहा छैन भनेर सोधेको रहेछ पत्रिकाले। रिपोर्टिङ कस्तो आयो, यो चाहिँ परराष्ट्र मन्त्रीले भनेको भनेर आयो। हामीलाई पनि हो अब परराष्ट्र मन्त्री तहको कुरा हो भन्ने लाग्यो। मैले नै पनि मेरो लाग्छ नेपालको कूटनीतिक इतिहासमा त्यो कुरा उद्धरणमा ल्याएको छु भने जस्तो मलाई लागेको छ। कमसेकम बोल्दा त मैले अनेकचोटि भने कि देशको परराष्ट्र मन्त्रीले नै यसो भनिसकेपछि कालापानी कसरी हाम्रो हो, के आधारमा हामीले कालापानी हाम्रो क्लेम गर्ने स्थिति नै छैन भनिआएको थिएँ। 12 वर्षपछि हिजो एउटै मञ्चमा वक्ता हुँदा मात्रै मैले थाहा पाएँ कि यो त नयाँ पत्रिकाले प्रायोजित तरिकाले सम्प्रेषण गरेको कुसूचना रहेछ, यस्तो त पत्रकारिता छ। त्यसपछि महेन्द्र पाण्डेले के भन्यो भने म त्यति बेर चाहिँ नयाँ पत्रिकाको ग्राहक बन्न बन्न आँटिरहेको थिएँ, यो समाचार सम्प्रेषित भइसकेपछि त्यहाँदेखि यहाँसम्म मैले त्यो नयाँ पत्रिका भन्ने छोएकै छैन भने उनले। यो हिजोको कुरा हो। त यो स्थिति छ। त्यसपछि अन्यल हुन्छ, हामीले उचित ज्ञान पनि पाएका छैनौँ, उचित सूचना पनि पाएका छैनौँ। अधिकांशले भन्नु पऱ्यो कालापानी टेकेका पनि छैनौँ, त्यहाँको भूगोल देखेका पनि छैनौँ। म 2 वर्ष अगाडि चाहिँ लिमी भ्याली पुगेँ, जहाँ चाहिँ टिबेटसँग pillar number 15, pillar number 5, pillar number 6 छ। जानै सकिँदैन त्यहाँ, कस्तो मुस्किल, 4800 छ त्यो। त्यहाँबाट उकालो जम्मा 5 किलोमिटर उक्लिनु पर्ने रहेछ। हामीले लिएर गएको, सिमकोटबाट लिएर गएको गाडी बिग्रियो। 50,000मा चाहिँ हामीले जीप लिएका थियौँ सिमकोटबाट। त्यहाँ पुगेपछि त्यो गाडी बिग्रियो। अब माथि उक्लिनुपर्छ, 5-7 किलोमिटर हाइट उक्लिनुपर्छ, हिँडेर जान सकिँदैन। त्यहाँ एउटा केही एउटा भेहिकल छ कि भनेर गर्दाखेरि एउटा ट्रक फेला पऱ्यो। कति भनेको 1 लाख भन्छ। अनि 1 लाख तिर्न सकिन्छ त भाइ यहाँबाट त्यहाँ? सम्भव छैन। केही उपाय त निकाल्नु पर्यो भन्दाखेरि बल्ल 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 50,000मा कुरा मिल्यो। माथि उक्लेर गयौँ। काहीँ हिजो पनि मैले त्यो बोल्दाखेरि भनेको थिएँ, नेपाल सरकार भन्नेको हुम्लाको आदि जिल्लामा प्रेजेन्स काहीँ पनि छैन।
त्यत्रो बोर्डरमा नेपालको सेक्युरिटी कुनै सिस्टमै छैन। हामी यहाँ छाती पिट्छौँ कि हाम्रो चाहिँ सिमाना चाहिँ अतिक्रमित भयो। अब कालापानी त योभन्दा दुरुहो छ, झन् त्यहाँ त केही पनि छैन होला। यो किताब लेखेर हिँड्ने सिडिओ साहेबहरू त्यति बेर यो कुरा केन्द्रमा सूचना पुर्याउन सक्षम भएका थिए कि थिएनन् त? प्रश्न यो हो। उनीहरू कालापानी त पुगेका छन्, प्रश्न यो हो। नेपाल सरकारसँग नीति त छ कसरी देशको सिमाना रक्षा गर्ने। अब मैले त्यो कुरा पनि अनेकचोटि भने, सुस्ताका जनताहरूसँग तपाईँहरूको मुख्य समस्या चाहिँ के हो त भन्दा उनीहरूले हामीलाई चाहिँ दुईवटा समस्या हो भन्थे। के के समस्या हो भन्दा एउटा यहाँ सशस्त्र क्याम्प चाहियो, सुरक्षा व्यवस्था एकदमै बिग्रियो, अर्को चाहिँ हामीलाई नागरिकता चाहियो, यो भन्थे। अब नागरिकता त प्रक्रियाले दिने कुरा हो, सारा कुराहरू हुन्। त्यसपछि मैले चाहिँ त्यति बेला राजाको शासन थियो, कुनै किसिमले एउटा चाहिँ बिन्ती पत्र त्यहाँ राजा बुटवलतिर कता गएका बेला हाल्न लगाएर ज्ञानेन्द्रकै आदेशबाट त्यहाँ सशस्त्र क्याम्प राख्ने प्रबन्ध भयो। अब एउटा व्यक्तिले सुस्ता बचाउँछु, कालापानी ल्याउँछु, पिलर नम्बर 15 खोज्छु भन्दाखेरि खोजिन्छ? राज्यको सुरक्षा नीति हुनु पर्दैन, सेनाको तैनाथी हुनु पर्दैन, कालापानीमा जुन बेला अतिक्रमण भयो त्यही बेला प्रतिकार गरिनु पर्दैन। अब तिनीहरूले नै भ्रष्टीकरण हुँदै हुँदै हुनु पऱ्यो। अनुसूची 3 मा चाहिँ निशाना छापमै उनीहरूले चाहिँ चुचे नक्सा नै घुमाएर निशाना छाप बनाइदिए। अब अहिले छाती पिटेर संविधान संशोधन गरेर हुन्छ, संविधान संशोधन गरेर कालापानी आउँछ। अब यो भन्यो भने अन्धराष्ट्रवादीहरू लु यो त भारतीय दलाल हो भनिदिइहाल्छन्। अब यो माइतीघर मण्डलामा उफ्रेर अथवा चाहिँ इन्डियन एम्बेसी घेरेर कालापानी आउँछ। 8वटा त नोट रहेछ यहाँ, कतिवटा नोट रहेछ ल यी पत्रिकामा देखियो, 8वटा नोट
8वटा त जवाफ नफर्काएको, 10 पटक नोट गएको,
10 अब ल हेर्नु, उसले गन्ती नै गर्दैन,
3 पटक त चिनलाई पनि लेखेको, एकचोटि जवाफ फर्काएर त्यसपछि वास्तै गरेन।
उनीहरूलाई मतलब आवश्यकतै छैन नि उनीहरूलाई। तपाईँले आफ्नो आवश्यकता चाहिँ बोध गराउन सक्नुपर्छ, त्यसपछि मात्रै उसले तपाईँलाई सोधपुछ गर्छ, होइन भने किन गर्छ? मसँग चासो नभएको कुरा मैले काहीँ किन सो गरिरहनु पर्छ र? तर मेरो आवश्यकता उसलाई बोध मैले गराएँ भने, जस्तो हिजो राजाका पालामा यी कुटनीतिहरू चाहिँ खेलिन्थे, असंलग्न भयो, संयुक्त राष्ट्रसङ्घ भयो, सार्क भयो, भूपरिवेशित राष्ट्रहरूका फोरमहरू भए, त्यहाँ चाहिँ इन्डियाले जहिले पनि नेपालको प्रतिनिधिहरूको चाहिँ आँखा ताक्थ्यो, केही बिगारिदिने हो कि। पटक पटक चाहिँ जस्तो राजा वीरेन्द्रले पटक पटक हामी भूपरिवेष्टित राष्ट्र हौँ, भूपरिवेष्टित अधिकारबाट हामीले जहिले पनि वञ्चित हुनु परेको छ भनिदिन्थे। हामी असंलग्न राष्ट्र हौँ, तर असंलग्न पनि रहन दिइँदैन, एउटा सैनिक प्याक्टमा आउनको लागि दबाब दिइन्छ, यस्तो कुरा भन्थे। त्यहीँबाट उठेर चाहिँ वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भन्ने प्रस्तावै चाहिँ पेस गरे विश्व सामु। 116वटा मुलुकहरूले त्यसलाई चाहिँ मान्यता दिइसकेका थिए, त्यसमा भारतले अहिले पनि दिएको थिएन। पछि जुन बहुदलीय व्यवस्था आयो 47 सालमा, सबभन्दा पहिला त्यति बेलाको अन्तरिम सरकारले नेपालको त्यही नीति चाहिँ फिर्ता लियो। अब अहिले हस्तक्षेप भयो, भारतले यस्तो गर्यो, मानेन, 8वटा चाहिँ नोटको जवाफ दिएन भनेर चाहिँ हामी छाती पिट्छौँ। सार्क चाहिँ सार्कको अध्यक्ष नेपाल होला अहिले पनि, यहाँ सार्कको कार्यालय छ, यसको सम्मेलन नभएको 12 वर्ष भइसक्यो होला। सुशील कोइरालाको पालामा भएको जस्तो लाग्छ मलाई, त्यो गर्दा 71तिर होला उनको, 9, 10, 11, 12 वर्ष जति यो भइसक्यो। अब यस्तो मुलुकले आफ्ना कुराहरू गर्छ गराउँछ भनेर अपेक्षा गरेको हो भने त्यो कसले पत्याउँछ? परराष्ट्र मन्त्रीको ल्याकत हामीलाई थाहा छ। कतिचोटि मैले प्रश्न उठाएँ, यसो नगर न, अर्थ र परराष्ट्रमा यस्तो खेलबाड नगर। कतिचोटि मैले भने आफ्नो स्वास्नी लगेर परराष्ट्र मन्त्री बनाइदिन्छन्, हुन्छ भन्यो भने अर्का स्वास्नीको हुर्मत लिने भन्छन् कमैयाहरू। मलाई कमैया भन्यो भने छाती पिट्छन्। जो कमैया लायक छ उसलाई पो भनेको त, जम्मैलाई भने हो र? मलाई थाहा छैन कमैया व्यवस्था भनेको के हो, नेपालमा कहाँ कमैया छन्, के कमैया छन्, मलाई थाहा छैन र। छोरी बुहारी स्वास्नी भनेको कसलाई हो मलाई थाहा छैन। तर के त छोरी बुहारी स्वास्नी हुँदैमा राज्यको चाहिँ चाबी बोक्न पाइन्छ? त्यो त भनिदिनु पऱ्यो नि त। तर अभ्यास त त्यही छ नि त, सबैले ऊ अब विद्या भण्डारीलाई पुगेन, के आधारमा विद्या भण्डारीलाई त्यति माथि लगिएको थियो त? कुनै राजनीतिक आधारमा थियो त? त्यस्तो मिल्छ? ल स्वास्नीहरूलाई मौका दिने कुरा आयो, छोरीहरूलाई मौका दिने कुरा आयो, बुहारीहरूलाई मौका दिने कुरा आयो, किनभने उनीहरू पनि लडेर आएका थिए, दुःख तकलिफ गरेका थिए, मानियो। त्यसो भने उनीहरूले चाहिँ वरीयतामा बस्नु पर्दैन, उनीहरूलाई योग्यता विज्ञता केही पनि चाहिँदैन उनीहरूलाई चाहिँ।
यो उसको लागि म आवाज उठाइदिन्छु, ऊ मलाई नै कुटुला जस्तो गर्छ। जहाँ यस्तो चाहिँ चिन्तन छ त्यहाँ हामीले आशा गरेको कुरा के हुन्छ बाबु, यो बेकार हो। म त आजभोलि अलि निराश छु। जो हेर्नु न ल, दिल्ली बजारको पिपल बोटको मेन रोडमा ढल बिग्रेर पुरै टोयलेट भएको आज 15 दिन भइसक्यो। अब हिजो बालेनले सडक विस्तार गर्दाखेरि यो तेरो होइन यो मेरो हो भनेर सबी लेखेर हिँड्थ्यो सडक विभाग। त्यो सबी आज चाहिँ कहाँ गयो त फेरि? त्यो एउटा राजधानीको ढल भ्रष्ट भएको कुरा 15 दिनसम्म कुनै देशको सरकारले बनाउँदैन भने कालो पानी ल्याउँछ नि त केपी ओलीले।
अब ढल त्यो समस्या यहाँ सरकार त लागिरहेको छ त डाक्टर साहब, त्यो इम्बोस्ट नम्बर त्यसको चाहिँ बरु गर्नु पर्यो भनिरहेको छ। यहाँ मल छैन, अलिक पछाडि अब तिहार आउला, चिनी छैन, यो छैन, त्यो छैन, अनेक छ। राजमार्गहरूमा जाने बाटो देशभर अब त्यो छ। सरकारलाई ध्याउन के को छन् इम्बोस्ट नम्बर प्लेट, जबकि लाइसेन्स उसले छापिएका लाइसेन्स छापिएका के छाप्न नसकेर 5 वर्ष भइसक्यो, मेरै लाइसेन्स नै आएको छैन। यो परिस्थितिमा ऊ चाहिँ इम्बोस्ट नम्बर प्लेट हाल्ने भए हाल, नहालेदेखि कति हजार रुपियाँ जरिवाना भनेर हिँडिसक्यो सरकार।
अब यस्तो होला नि त, हामीलाई त थाहा हुँदैन नि त। यसको साँचो पहिल्यै बाबुरामले भनेका थिए, यो देशको साँचो चाहिँ अन्तै रहेछ भनेर। उनी बालवाला प्रधानमन्त्री थिए। अब कसलाई ठेक्का दिनुपर्ने होला, कहाँबाट कमिसनको लेनदेन भएको होला, त्यो आधारमा जस्तो अब यो एमआरपी भनेर लडाइँ गरे नि एकचोटि, अब त्यसलाई लिएर पनि लडियो, एम्बोसमा पनि लडियो, हरेक कुरामा लड्नेभन्दा अर्को हाम्रो कामै छैन। यस्तो किन भयो त भन्दाखेरि राज्यले चाहिँ हामीलाई आफ्नो प्रक्रियासँग आबद्ध गरेन क्या। किन चाहिँ एमआरपी, किन चाहिँ जस्तो मलाई नै तपाईँ सोध्नुभयो भने एम्बोसको प्रो एन्ड कन्स मै भन्न सक्दिनँ। अब अभियन्तामा विश्वास गरौँ, कसैमाथि विश्वासै गर्न सकिँदैन। अब एमआरपीमा त के भने भनेदेखि यो एमआरपी चाहिँ जहाँ छापिन्छ यसको सेक्युरिटी बारको जुन कोड हुन्छ यो चाहिँ त्यहीसँग हुने हुनाले सेक्युरिटी जम्मै बाहिर जान्छ, यो हुँदैन भनिदिए। अब राष्ट्रिय परिचय पत्रमा पनि यही भयो। अब सदनमा के कुरा उठायो भनेदेखि चन्द्रै भण्डारीले उठाए जस्तो लाग्छ मलाई यो कुरा। कतिवटा परिचय चाहियो त? तपाईँलाई लाइसेन्स चाहियो, तपाईँलाई नागरिकता चाहियो, तपाईँलाई परिचय पत्र चाहियो, मतदाता परिचय पत्र चाहियो, अनि यो ज्येष्ठ नागरिक परिचय पत्र चाहियो।
मतदाता भोटर कार्ड।
एउटै मुलुकमा कतिवटा परिचय पत्र चाहियो त? यो जम्मैको एकै ठाउँमा नम्बरिङ भएको युनिफाइड आइडी कार्ड सिस्टम बनाउन सकिँदैन भने उनले, यो त विचारणीय कुरा भयो नि त। तर राष्ट्रिय परिचय पत्रबाट ठेक्कापट्टा लियो त्यहीँबाट खायो, नागरिकता लियो त्यहीँबाट खायो, लाइसेन्स लियो त्यहीँबाट खायो, सवारीमा लियो त्यो हरेकबाट खायो र खुवायोमा चाहिँ भनेपछि हामीलाई अब त्यस्तो होइन होला, तर आशंका हामीमा त्यो छ। अब यो त राज्यले नै, जब राज्य नै संवेदनशील र जवाफदेही हुँदैन भने तपाईँ हाम्रो केही पनि लाग्दैन। घरको अभिभावकले नै जाँड खाएर चाहिँ उत्तानो टाङ लाउँदै नाङ्गै सडकमा हिँड्न थाल्यो भने त्यो घरका परिवारका सदस्यहरूको भाग्य र भविष्य के हुन्छ ल ल भन्नु त आज त्यो कुरा भयो। दलहरू सत्ताभन्दा परतिर देख्दै देख्दैनन्, सत्ताको हेरफेर अहिले नै पनि केपी ओलीले विश्वासको मत लिनु कि लिनुपर्ने कि नपर्ने भन्नेमा लडन्त भिडन्तको कुरा सुनिरहेको छु। दलहरूभित्र विभाजन पुनर्विभाजनका प्रक्रियाहरू तीव्र छन् अनि प्रधानमन्त्री विदेश भ्रमणको कुरा गर्छन्। त्यति बेर जङ्गबहादुर बेलायतको भ्रमणमा जाने भए त्यति नै बेर नेपालको राष्ट्रिय नीति चाहिँ के हो भनेदेखि जङ्गबहादुरले नै उल्लेख गरेको कुरा हो, जब विदेश भ्रमणमा गइन्छ भनेदेखि आफ्नो राज्य चाहिँ महत्त्वमा हुनुपर्छ, राज्यलाई एक ढिका बनाएर विदेश भ्रमण निस्किन सक्यो भने मात्रै त्यो प्रधानमन्त्रीको विदेश भ्रमण सार्थक र सफल हुन्छ। त्यति बेरको सोचाइ हो यो। अब अहिले ती सोचाइहरू छँदैछन्। अहिले लो प्रधानमन्त्री निस्कियो भने त अब भनौँ न प्रधानमन्त्रीको एउटै मात्र सूत्र के थियो भने म भारत भ्रमण गर्छु, एउटै मात्रै सूत्र। भारतको चाहिँ उदासीनता देख्दाखेरि ऊ केपी ओलीलाई भ्रमण गराउनेपट्टि छैन भन्ने देखिन्थ्यो। अनेक पटक उनका प्रतिनिधिहरू यहाँ आए, ती प्रतिनिधिहरू केपी ओलीलाई असफल बनाउन आएका भन्ने लगायतका कुरा गर्थे। पछिल्लो चोटि चाहिँ विवाद कहाँ केन्द्रित भयो भनेदेखि पछिल्लोचोटि त्यहाँबाट आएका परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि उपरखुट्टी लगाए भन्नेमा हामी त्यो उपरखुट्टी र उनले कस्तो जुत्ता लगाएको थियो त्यसरी बस्नु हुने कि नहुने भन्नेमा केन्द्रित भयो। फलस्वरूप इस्यु त कहाँ गए कहाँ गए।
अब एउटा देशको सचिव आएर त्यसरी ड्याममा उपरखुट्टी लाएर बसेर अर्को देशको प्रधानमन्त्रीलाई त्यही भारतले अरू देशका प्रधानमन्त्रीहरूलाई भेट्न जाँदा त्यहाँका सचिवले यसै गरी बस्ला नि त भनेर
अनि त्यो त रेस्पेक्ट भन्ने कुरा त तपाईँले कमान्ड गर्नु पर्यो। अटल बिहारी वाजपेयी यहाँ आउँदाखेरि राजा वीरेन्द्रको खुट्टा ढोक्थे, राजाको अगाडि थरथर काँप्थे, किनभने राजालाई विष्णुको अवतार मानिन्थ्यो। अन्य हिसाबले पनि राजा भनेको राजै हुन्थ्यो भनेर त प्रचण्डले पनि भनेका छन्, छैनन्?
छ।
तपाईँले कमान्ड गर्नु पऱ्यो नि त। मैले आफ्नो क्षमता तपाईँको अगाडि चाहिँ सो गर्न सकेँ भने न अनि तपाईँको तयारी अलिकति बेग्लै हुन्छ। मैले त्यो नै गर्न सकेँ भने तपाईँ मसँग कुरा गर्दा गर्दै तपाईँमा निराशा आउँछ। यस्तो मान्छेसँग पनि मैले कुरा गर्नु पऱ्यो, यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, बरु तपाईँ आफ्नो ओनरलाई गएर भन्नुहुन्छ यो पार लाग्ने कुरा भएन। हामीलाई नै पनि तपाईँहरूको त्यो भएन भनेदेखि हामीमा पनि निराशा। कतिले मलाई भनिरहेका हुन्छन् तपाईँको अन्तर्वार्ताहरू दोहोरिए, तपाईँलाई प्रश्न सोध्ने पत्रकारको यस्तो भयो उस्तो भयो भनेर मलाई नै लेखिरहेका हुन्छन्। यी सब कुराहरू त चलि नै रहन्छन् र त्यसबाट हामीले शिक्षा लिएर आफूलाई सुदृढ बनाउने, आफूलाई परिष्कृत गर्ने, आफ्नो ज्ञानको दायरालाई चाहिँ फराकिलो बनाउने कुरातिर लागेनौँ भने अनि हामी कहिले उक्सिन्छौँ त? आज राज्यको हकमा त्यही भयो। हामी यसो नगर न बाबा, तिमीहरूलाई स्वास्नीप्रतिको भक्ति यति धेरै किन? तिमीहरूलाई लाज लाग्दैन? अलिकति अलिकति त लजाउनु पर्छ नि त। तर यहाँ त लाजै लजला जस्तो भइसक्यो। अब मलाई त अचम्म लाग्छ कि हिजो एउटा लटुवाले त्यो प्रतिक्रिया पठाएछ क्या, र दुनियाँका स्वास्नी छोरी बुहारीलाई हुर्मत लिने, यस्तो गर्ने उस्तो गर्ने, छक्क म उसका लागि लडाइँ गरिरहेको छु।
हजुर,
त्यो पनि त आखिर काहीँको भाली बोक्ने नै त होला नि, स्तरको मान्छे भए त उसले त्यस्तो भन्ने नै थिएन।
हो हो हो।
मैले त उसैको लागि आवाज, मलाई त के छ र भनेको नि। अब म आफूलाई एक प्रकारले इस्टाब्लिस गरिहालेँ, रिटायर भइहालेँ, उमेरको उत्तरार्धमा छु, अब मैले पाउने के हो र? उसले त सिस्टम भयो भने मात्रै उसले आफ्नो भविष्य पाउँछ, मलाई नै झम्टिरहेको हुन्छ ऊ।
यो झम्टिनेहरू फेरि हुन त सामाजिक सञ्जालतिर लेखिरहे पनि देखिन्थ्यो। गोकुल बास्कोटाले चाहिँ सामाजिक सञ्जालमा कटाक्ष पनि गरिरहेका छन्। यो खालका अभिव्यक्तिहरू मात्रै आए, तर के भन्ने कोणबाट खैर कसलाई भनेका हुन् थाहा भएन। अब यो देश चलाउनु पर्ने नेताहरू नै अघि मैले सुरुवातमा भनिहालेँ, उनीहरू नै एक खालको अभिव्यक्ति दिएर अनि अर्को वर्षको जन्मदिन मनाउन अहिले खोल्ने भनेर उनीहरूलाई त त्यो यी कैयन तमाम तलका विषयको मतलब छैन, आफ्नै चिन्ता छ भने हामीलाई त उनीहरूले गरेको कामको चिन्ता भएन, चिन्ता भयो तिमीहरूले गरेको सही भएन भन्ने कोणबाट आवाज उठाउँदा यो तल बस्नेहरूलाई चाहिँ टाउको दुखाइ हुनपर्ने कारण चाहिँ के रहेछ त लाग्छ?
होइन, ऊ पनि ऊ झोले हो नि त बिचरो। जस्तो गोकुल बाँसकोटाकै कुरा गरौँ न, गोकुल बाँसकोटाका केही कुराहरू विवादमा आयो भने उनको शैली त आपत्तिजनक छ, त्यो म आज पनि भन्छु। तर 70 करोडको जुन प्रश्न हो त्यो मुख्य रूपमा आयो क्या। अब देशको चाहिँ जलस्रोत मन्त्रीले पनि अख्तियार के हो र हामीलाई थाहा छैन र भनेको के हो त? उनीहरू विधिको शासन मान्छन् कि मान्दैनन्? उनीहरू संवैधानिक निकाय र प्रक्रियालाई मान्छन् कि मान्दैनन्? गम्भीर प्रश्न उठ्यो नि त। जुन जहाँ यो तहको मन्त्री हुन्छ होइन, अब जस्तो कुलमानकै कुरा छ होइन, कुलमानलाई एक महिनाका लागि त्यहाँबाट लखेट्नु पर्ने त केही पनि कारण थिएन नि त। के भनियो भनेदेखि 22 अरबको चाहिँ उनीहरूले महसुल बुझाउनु थियो, त्यो 22 अरबले गर्दाखेरि यो सबै भएको भन्ने कुरा भयो। अब त्यो 22 अरबको विषय चाहिँ के हो त? अब अहिलेको चाहिँ एमडीको भनाइ के छ भनेदेखि उनी आएको 2 महिना भएको छैन, विद्युत प्राधिकरण चाहिँ 5 अरब घाटामा गयो भन्ने छ। कुलमान हुँदा 26 अरब नाफा हुने, अर्को आउँदाखेरि चाहिँ एकै महिनामा 5 अरब घाटा हुने भने के हो त?
हुने
यो कुरा हामीले गर्न पाउने कि नपाउने? तर यो नयाँ भनिएका र यस्तो कराउनेहरू र गोकुल बाँसकोटा र उनीहरूका दलहरूको बिचको फरक चाहिँ के हो भने, गोकुल बाँसकोटाकै कुरा गर्दा, महेश बस्नेतकै कुरा गर्दा पनि, अरू बस्नेतहरूको कुरा गर्दाखेरि पनि हामीले कैयौँ आलोचनात्मक टिक्का टिप्पणीहरू गऱ्यौँ, तर उनीहरूले यसरी मुख कहिले पनि फर्काएनन्। ल रासोपालाई अहिले एउटा टिप्पणी गरिहेर्नु त यहाँ सडकमा हिँड्न सकिन्छ। जस्तो अहिले चाहिँ ज्योति मगरको कुरा आयो, हिजो एउटा लठुवाले चाहिँ तल लेखेछ, डाक्टर साहब अब चाहिँ ज्योति मगरको कुरा गरेर हिँडौँ भन्थ्यो। ज्योति मगर होस् कि अज्योति मगर होस्, उसले चाहिँ तात्विक कुरा भन्यो भने त उद्धरणमा त ल्याउनु पऱ्यो नि त,
ज्योति मगरलाई पनि त विवादित अनेक गर्थे, तर उनले बोलेको अभिव्यक्तिलाई त फेरि सराहना गरिरहेछन्, ठिकै बोली नै भनिरहेछ।
होइन? एक थरीलाई त्यो पनि भएन अरे, किनभने उनले त राजनीतिक प्रवृत्तिमाथि कटाक्ष गरिन् र उनले एकदमै ठोस कुरा भन्ने नि त।
उनले के पुर्याउने, रासोपामा गएका जति पनि मानिसहरू छन् अन्य दलहरूमा अवसरबाट वञ्चितहरू मात्रै त्यहाँ गएका छन् भन्ने कुरा त सत्य हो नि त। स्वर्णिम वाग्लेलाई नेपाली काङ्ग्रेसले दिन बाँकी के थियो र? एउटै कारणले उनी त्यहाँ पुगे, किनभने तिनले टिकट पाएनन्। त ज्योति मगरले भने पनि यो कुरा त सही हो नि त।
टिकट भन्दा नि सल्लाहकारतिर मात्रै इन्ट्रेस्ट रहेछ, सल्लाहकार नपाएको राष्ट्रपतिको सल्लाहकार भए भए त चलिरहेको थिए भनेकै छन् उनले। तलब भत्ता लिन्न, सल्लाहकार चाहिँ यसो मन्त्री सरहको सेवा सुविधामा राखिदिनु
अब यो त नाङ्गै छ नि त। त पछिल्लो पटक चाहिँ एउटा रासोपाको प्रशिक्षक प्रमुख रहेछ, सर्टिफिकेट बेचेर हिँड्दो रहेछ होइन।
हो।
अब समस्या के भयो भनेदेखि यो पनि कुनै दलबाट नै आएको रहेछ। मैले सोसियल मिडियामा देखेको थिएँ, यो त गगन थापाको पेनिटेसन पो रहेछ भन्थ्यो फेरि अर्को डेढ अक्कलेले। अब यहाँ मलाई टिका टिप्पणी गर्ने अर्काले डेढ अक्कलले भन्छ, डेढ अक्कले त हो नि यो, अनुमानको भरमा कसैलाई ठोक्नुहुन्छ त? अब हामी कन्फ्युज भयो नि, कुरा के हो त? के यो मान्छे गगन थापाको पेनिटेसन हो त? यसले सर्टिफिकेट नक्कली बेच्ने काम गर्थ्यो कि गर्दैन थियो? यो रासोपाको प्रशिक्षण विभागको प्रमुख हो कि होइन? नामको अगाडि डाक्टर लेख्छ भन्छन्, त्यो कुरा के हो? अब यसमा आफूलाई क्लियर कट थाहा नभइसकेपछि त एउटा अनुमानै त गर्नु पर्यो। अनुमानमा बोलेर डेढ अक्कलले भनिन्छ। तर उनीहरूलाई चाहिँ के लाग्यो भने उनीहरूलाई मन परेको कुरा मात्रै भनिदिनु पर्यो क्या। जस्तो प्रचण्डकै कुरा गरौँ, बाबुरामकै कुरा गरौँ, मैले अन्यत्र पनि उल्लेख गरेँ, अनेकचोटि हामीले चाहिँ उल्लेख गऱ्यौँ नि त उनीहरूको बारेमा, कटाक्ष गऱ्यौँ, प्रहार गऱ्यौँ। उही यो हाम्रो यो शिशिर कुमार ऋषि कुमार पाण्डे भन्नेको नेपालको दरबार भन्ने एउटा किताब रहेछ, त्यसमा चाहिँ एसियाका 5वटी भ्रष्ट महिलाहरू भनेर नेपालका 5वटा चाहिँ नटोरियस महिलाहरूको नाम दिएको छ। जस्तो सुजाताको नाम दिएको छ, आर्जुको नाम दिएको छ,
हिसिलाको होला।
हिसिलाको लास्टमा छ, त्योभन्दा अगाडि यो नोना कोइरालाको नाम दिएको छ, हिसिलाको पनि नाम दिएको छ। मेरो एकचोटि डाक्टर बाबुरामसँग चाहिँ फोनमा कुराकानी भयो। कुराकानी हुँदा हिसिला पनि कुरा गर्ने अरे भन्नुभयो उहाँले। हुन्छ डाक्टर साहब भने, तपाईँले मलाई किन भ्रष्ट भन्नुभयो भनिदिनु भयो उहाँले। अनि मैले भने तपाईँलाई मैले भ्रष्ट किन भन्न सकौँला र म्याडम, तर ऋषिकुमार पाण्डेले त आफ्नो किताबमा यो कुरा लेखेको छ, मैले उद्धरण मात्रै गरे हो, तपाईँहरू 5वटी चाहिँ ऐश्वर्यको नाम पनि छ त्यसमा। अब अहिले हाम्रो दुर्गा प्रसाईले भनिरहेछन् विनोद चौधरीसँग चाहिँ ऐश्वर्यको 12 अरब, धीरेन्द्रको 7 अरब थियो, त्यो पैसा हो कि होइन भनिरहेछन्। भयङ्कर एकैचोटि विनोद चौधरी धनी भए भन्ने बजारमा हल्ला थियो, पैसा त यो रहेछ नि त। त प्रश्न आयो ऐश्वर्यलाई यो पैसा कहाँबाट आयो त भनेपछि त उनी एकजना भ्रष्ट महिलामा त दर्ज भइन्, रानी भन्दैमा छोड्ने कुरा त आएन। अनि यसमा हाम्रो अपराध के भयो त? स्रोत मैले भने फेरि ए हाम्री रानीलाई यसो भन्ने भन्ला, फेरि अर्को तल एउटा लालबु जकड। फेरि भर्खर मैले सुनिरहेको थिएँ दुर्गा प्रसाईको त्यो दुईवटा आकलन उनले दिइरहेको थिए। अब हिसिलाको कति सम्पत्ति छ थाहा छैन, अरू अरूको कति सम्पत्ति छ त्यो पनि थाहा छैन होइन। अब एकदमै करप्ट र रिचेस्ट वुमेन भनेको छ दुर्गा प्रसाईले नै आर्जु देउपालाई। खालि रिफरेन्स मात्रै लिएको है, मलाई कोसँग कति ब्यालेन्स छ, के छ कति छ त्यो त मलाई थाहा हुने कुरा त भएन नि त। त यो टिका टिप्पणी गर्न पाइने कि नपाइने? महानता चाहिँ यिनीहरूको यति भने पनि यिनीहरू मुख लाग्दैनन्। त रासोपालाई एक शब्द भनियो त कस्तो हुन्छ यहाँ? त यसबाट हामी निराश भएका छौँ। नयाँ जो पात्र र प्रवृत्तिहरू हुन् त्यो पात्र र प्रवृत्ति चाहिँ आशलाग्दो भइदिएन। यो प्रश्नलाई हामीले उठाइदिन खोजिरहेछौँ र नयाँ प्रवृत्तिसँग हामीहरू सँगसँगै छौँ, तर उनीहरूले आफूलाई चाहिँ निजीकरण अन्य दलहरू जस्तो गर्न पाउनुहुन्न, यो छुट चाहिँ उहाँहरूलाई छैन। यति मात्रै हाम्रो भनाइ हो। होइन भने आफ्नो बाटो आफ्नो तरिकाले मुलुकको सेवा गरौँ, बाँकी सबै इतिहासले नै मूल्याङ्कन गर्छ। आफ्नो बारेमा आफूले भनेर त हुँदैन, मूल्याङ्कनको त पाटो त बाँकी नै छ नि। मेरो पनि मूल्याङ्कन हुन्छ, अरूहरूको पनि मूल्याङ्कन हुन्छ, मैले म यस्तो हुँ भनेर त हुँदैन नि त। तर यहाँ चाहिँ के हो भने मैले जस्तो सोचेको छ, ज्योति मगर अन्यत्र जसरी नाच्थिन् बोल्दा पनि त्यसरी नै नाच्नुपर्छ भन्ने कुरा मिल्छ? नाच कलाकारिता हो, अभिव्यक्ति भनेको बौद्धिकता हो। उनको प्रस्तुति हेर्दाखेरि एउटा पृथक किसिमको शैली त्यहाँ देखियो। अब एउटा डेढाकलले के डाक्टर साहब अब ज्योति मगरको कुरा गरेर हिँड्नु भन्थ्यो।
यो विषयवस्तुको त्यो गाम्भीर्यता बुझाइ कतिपय विषयमा हामीले गहन रूपमा चाहिँ उठाइरहेका पनि हुन्छौँ। त्यो नबुझिकन आफूलाई ठिक भनौँ भने चाहिँ त्यसलाई चित्त दुखाइहाल्न पर्ने, अर्कालाई भनौँ भनेदेखि बल्ल यो चाहिँ विषय उठो भनेर त्यो कमेन्ट मार्फत चाहिँ त्यसका ती आक्रोश कुण्ठा जेसुकै हुन् त्यो पोख्ने ती व्यक्तिहरूले नै यी डेढ अक्कल लगाएर अनि यो हामीलाई यो बाध्य बनाउन अथवा अभिव्यक्ति दिनलाई यसरी लिएर आउँदैछन् डाक्टर साहब।
होइन, यो चाहिँ हाम्रो एउटा बौद्धिक र रूपान्तरणको लडाइँ हो नि त। यो उनीहरूको चाहिँ तपाईँले भने जस्तो कुण्ठा होला, आक्रोश होला, विद्वेष होला, त्यो कुरा मैले माने। मेरो चाहिँ प्रतिकार कहाँ हो भनेदेखि मिनिमम शैली र स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्नुपर्छ कि पर्दैन भन्ने हो। यतिमा मात्रै मेरो भिन्न मत छ साथीहरूसँग।
अब यही कुरा मेन्टेन गरेनौ तिमीहरूले, यो गरेनौ भन्दा र तिनवटा नेताको आजको दिनमा सबभन्दा बढी टाउको दुखाइ त यही त छ समाजमा। हरेक ती गाई जात्रे कार्यक्रमदेखि यी सबैतिर हेऱ्यो भने त्यहाँ उनीहरूका अभिव्यक्ति चाहिँ जे हदका आए, मैले अघिल्लो एपिसोडमा नि चर्चा गरेका थिएँ। प्रधानमन्त्री, म त प्रधानमन्त्री छोडिदिन्छु भनेको युवा तयार बनन् भन्ने, शेरबहादुर देउवा चाहिँ नि मलाई कति प्रधानमन्त्री भइरहेको भन्ने, तलबाट जनताले जिताएर पठाउँछन् त मैले के गर्नु, यो खालको अभिव्यक्ति दिने। प्रचण्ड त त्यो पुरै अब खाँबै भनेर थिएको भनेपछि त सिद्धिहाल्यो। यो विषयवस्तु चाहिँ उनीहरूको जे छ त्यो तल बस्नेले बुझ्दैन कि हो तिमीहरू नै हो भनेर उनीहरूलाई चाहिँ उक्साउँछ, अनि यतापट्टि चाहिँ अरू जसले यो चाहिँ गलत भयो भन्नेलाई चाहिँ गाली गरिराख्छ डाक्टर साहब। त्यो चाहिँ
त्यो चाहिँ सीमा हुने भयो होइन, गाली गर्नेको, आलोचना गर्नेको, प्रशंसा गर्नेको, भण्डाफोर गर्नेको आफआफ्नो चाहिँ बुझाइ, आफआफ्नो औकात, आफआफ्नो बौद्धिक धरातलको कुरा भयो होइन। हिजो म सोसियल मिडिया हेर्दै थिएँ, एउटा स्टेटमेन्ट आयो मिनेन्द्र रिजालको। उनले चाहिँ के भने भनेदेखि पुस्तान्तरण त राजतन्त्रमा मात्रै हुन्छ, डेमोक्रेसीमा पुस्तान्तरण हुँदैन, म चाहिँ पुस्तान्तरणको पक्षमा छैन भने। म छक्क परेँ, पुस्तान्तरण त अपेक्षित विषय हो, के भनेको रहेछ डाक्टर साहबले भनेर चाहिँ मैले ध्यान दिएर सुनेँ। सुन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि राजनीतिमा चाहिँ पुस्तान्तरण हुँदैन, राजनीतिमा त एउटाले वैचारिकी प्रस्तुत गर्छ, त्यो विचारले चाहिँ नेतृत्व गर्छ। हाम्रो समस्या भनेको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ मसँग मिल्न पनि आयो। जस्तो मैले यो प्रश्न पुस्तान्तरणको होइन सोचान्तरणको हो भनेको थिएँ नि, यो ठ्याक्कै मिल्न आयो क्या। पुस्तान्तरण भन्ने एउटा युवा पुस्ताको व्यक्तिलाई जिम्मेवारीमा चाहिँ ल्याइदिने, तर सोच चाहिँ पुरानै भइदिने हो भनेदेखि त अनि त्यो पुस्तान्तरणको त के पनि मतलब भएन नि त। त्यस कारणले यो प्रश्न पुस्तान्तरणको होइन सोचान्तरणको। काङ्ग्रेसको हकमा चाहिँ उहाँले के भन्नुभयो भने काङ्ग्रेसभित्र जति पनि धुलो मैलो लागिरहेछ त्यो धुलो मैलोलाई पुछेर पुरानो काङ्ग्रेस जस्तो थियो त्यस्तो काङ्ग्रेस अनुकूलको आचरण मात्रै गरिदिने भने त्यही नै इनफ हुन्छ, म पुस्तान्तरणको पक्षमा छैन उहाँले भनिदिनु भयो। त्यस कारणले जसले आलोचना गरेको छ, प्रत्यालोचना गरेको छ, इत्यादि गरेको छ, त्यसमा मलाई गुनासो छैन, लोकतन्त्र हो, त्यस्तो गर्न पाइन्छ। तर त्यसको शिष्टता, त्यसको मर्यादा, त्यसको एटिच्युड त सभ्य शिष्ट हुनु पर्यो होला नि त। म एउटा जनजाति कार्यक्रममा हिजो पुगेको थिएँ, जनजाति कार्यक्रममा छेत्री किन भन्यो एउटा लठुवाले फेरि, ल हेर्नुहोस्, भनेपछि त उनीहरू त आफ्नो सेक्टर लिएर हिँड्ने, आफ्नो बाटो जाने, हामी घुलन मिलन हुनै हुँदैन भन्ने पक्षमा रहेछन् भन्ने यहाँबाट देखियो नि त। यो त नेपाली समाज अनुकूलको कुरा छैन। हाम्रो अन्तर्जातीय विवाह पनि हुन्छ, हाम्रा आदान प्रदानहरू पनि हुन्छन्, नेपाली भाषा हाम्रो लिङ्क ल्याङ्ग्वेजको रूपमा छ। अहिलेसम्म एउटै भाषाको मात्रै प्राथमिकता भएको हुनाले बहुभाषी नेपालमा सबै भाषीहरूले, सबै जाति क्षेत्रहरूले, लिङ्गहरूले समेत पनि उत्तिकै सहभागिता पाउनुपर्छ भन्ने हिसाबले राज्यको समावेशीयता र पुनर्संरचनाको कुरालाई हामीले स्वीकारेका छौँ। अब यसलाई आत्मसात गर्नुपर्ने बेलामा उनीहरू होइन त छेत्री होस् मेरो कार्यक्रममा आउनै हुँदैन, छेत्रीले चाहिँ शेर्पाको कार्यक्रममा आफ्नो अनुहार देखाउने, शेर्पाको कार्यक्रममा छेत्री कसरी प्रमुख अतिथि हुन्छ भनेपछि त यसले के कहाँ लान्छ त हामीलाई? यो त बहुभाषी मुलुक, बहुधर्मी बहुजाति मुलुक हुँदै हो, हामीले सहकार्य नगरी हुँदै हुँदैन।
यो घर एउटाको छ, उ त्यो घर अर्काको छ, उ त्यो घर अर्काको छ। जस्तो तराईकै कुरा गर्ने भने नि ठुलो जनसङ्ख्या काठमाडौँमा आइपुगेको छ। कर्णालीको बासिन्दा काठमाडौँमा हाम्रै प्रेम आले भनिरहेछन् नि, मैले 3 चोटि डोटीबाट चुनाव जितेँ। अब त्यो त प्रेम आले त मलाई लाग्छ डोटीको मान्छे त होइनन्, एउटा व्यवसाय गर्न त्यहाँ पुगेका थिए, त्यहीँ स्थापित भए, त्यसैलाई निर्वाचन क्षेत्र बनाए, 3 चोटि निर्वाचित भएर आए, फेरि निर्वाचित भएर आउँछन्। तिम्रै क्षेत्रमा जाऊ भन्न पाइयो? हाम्रो यस्तै किसिमको छ क्या। हाम्रो युरोपको जस्तो होइन हाम्रो समाज व्यवस्था, हाम्रो घुलन मेलन। युरोपमा त एउटा जातिको एउटा सेक्टर हुन्छ, कजाक भन्यो कजाकिस्तान मात्रै हुन्छ, अर्को भन्यो अर्को मात्रै हुन्छ, युरोपमा त्यस्तो हुन्छ। र त्यो अनुसार चाहिँ नेसन स्टेटहरू त्यहाँ छन्। हाम्रो त नेसन स्टेटको कुरा होइन, हाम्रो स्टेट नेसन हो हाम्रो, उनीहरूको नेसन स्टेट हो। प्रकृति नै फरक छ, हाम्रो राज्य निर्माणको प्रक्रिया नै अलग छ र हाम्रा बहुसभ्यताहरू चाहिँ घुलन मिलनबाट यो राष्ट्र बनेको छ। सुदूरपश्चिमबाट खस आएका छन्, काठमाडौँबाट किराँत डेभलप भएका छन्, अनि आर्यनहरू तराइन आर्यनहरू चाहिँ तराईबाट डेभलप भएका छन्, अवैधिक आर्यहरू चाहिँ सुदूरपश्चिमबाट आएका छन्। अब यो प्रक्रियालाई नै नबुझिसकेपछि अनि मुख छोडेर हुन्छ? यो घुलन मिलन भयो, इतिहास हो यो त। त्यसरी नै राज्य बन्यो, बन्यो भने बन्यो। अब अहिले मेरो बाउले गल्ती गरेको छ अनि तँबाट हिसाब लिन्छु भन्नुहुन्छ
अब त्यही परिस्थिति हो यो उपसभामुखमाथि। अब अहिले खेद्नु परे पाएको भएर हरेक हिसाबले जुन खालको खेदाइ छ, उनको गल्ती कुन हदसम्मको हो के हो त्यो राज्यले आफैले तय गर्नुपर्ने विषय। तर अहिले जुन बाहिर गएको व्यक्तिलाई जुन हदसम्म चाहिँ खेदाइ छ, संसदमा चाहिँ आवाजहरू उठाएका उठाइ गरे। तर अब आज अर्को विषय आयो कि उपसभामुखले चाहिँ सबै जुन भ्रमण जाँदाखेरि पनि सभामुखलाई चाहिँ स्वीकृति लिएर मात्रै गएको, संसदको प्रचलित विधि अभ्यासबाट नै जानकारी गराएको र सभामुखलाई पनि कोट गरेर भनाइ के आयो भने बाहिर जाँदा सभामुखलाई जानकारी नै गराएर जानुभएको छ। त्यो थियो भने यो किन यो बिचका यी चाहिँ खेदो खनाई संसदमा आवाज उठाइ, यो के हो त डाक्टर साहब?
होइन। यो मैले पनि यो देखेँ होइन हिजो, यो कसरी यो सन्दर्भमा यो प्रश्न कसरी आकर्षित भयो त? सभामुखलाई नसोधिकन किन गएको भनेर महाअभियोग लाग्न आँटेको हो र त्यहाँ? मैले सुनेको त 5वटा मान्छेलाई चाहिँ उनले त्यहाँबाट चाहिँ अनधिकृत रूपमा अमेरिका पठाउन खोजेकी थिइन्। ती मान्छेहरू यी यी थिए, तिनीहरूको ठेगाना वतन समेत, नामथर वतन समेत आयो। त्यति नै बेर हामीले बुझेको अमेरिकन एम्बेसीले चाहिँ त्यो रिजेक्ट गरेर शङ्का जाहेर गर्यो, विषय त्यो थियो।
हो,
त्यसपछि अब कसरी हो किन हो उहाँ चाहिँ त्यो भ्रमण जानुभएको थियो, हामीलाई थाहा थिएन र यसमा हामीले प्रश्न पनि उठाएको होइन र यो विषय पनि होइन भन्ने मेरो बुझाइ थियो। त्यसपछि यिनीहरूले चाहिँ प्रायोजित तरिकाले भन्नु पऱ्यो महाअभियोगको प्रस्ताव चाहिँ त्यहाँ ल्याउन खोजे, जुन चाहिँ नेपालको संसदको सनातन हो। मैले कतिचोटि भनिसकेँ, उनीहरूले सुशीलालाई यसै गर्न खोजेका थिए, चोलेन्द्र शमशेरलाई यसै गर्न खोजे, लोकबहादुर लोकमान सिंह कार्कीलाई यसै गरे नि त।
लोकमान सिंह गरे,
चौथो प्रकरणको रूपमा चाहिँ यो आइरहेको थियो। अनि
त्यहाँ त भ्रमणका कुराहरू लिएर आए, यो एउटा खालको उ गरे, हस्ताक्षर गरे, के गरे, फर्केसी गरौँला भने थन्क्याइहाले। अनि विदेश जाने, रातो पासपोर्ट के, यी अनेक व्यक्तिगत आचरणमा पुग्न थाल्यो बिस्तारै बिस्तारै संसदभित्र एउटा व्यक्तिको विषयमा लाग्छ।
होइन, अब यो त खेद प्रायोजित, मैले भनिहालेँ नि, प्रायोजित हो, रासोपालाई लखेट्ने कुनियतबाट यो आइराखेको छ, त्यो कुरा चाहिँ मैले माने। तर मलाई चाहिएको चाहिँ के भने इन्दिरा राणाको विषयमा होइन जति पनि विवाद आइरहेछन्, यी विवादहरूको जड के हो हामीलाई चाहिएको त त्यो हो नि त। त्योमा विवादित छैनौँ हामी। अब हुँदा हुँदा उनीहरू के भन्न थाले भने हिजो चाहिँ अब मैले बुझेको जस्तो मैले एउटा पत्रिकै पढाएको थिएँ, त्यो 5जनाको चाहिँ नाम थर वतन सहित यी यी मान्छेलाई चाहिँ उनले त्यहाँ पठाउन खोजेको र त्यसको दलालको नाम पनि आयो, तस्बिरसहित आयो त्यो दलालको चाहिँ। ती 5जना मान्छेको समायोजन त्यो दलालले गर्थ्यो मार्फत उपसभामुख अमेरिकन एम्बेसीले त्यसलाई चाहिँ ब्रेक लगाइदियो। यही हो नि त कुरा। यो हो यदि भने यो आपत्तिजनक भयो कि भने त्यो प्रश्न यसमा फोरफारक हुनुपर्नेमा अब यो त विषयान्तरतिर गयो नि त। यसमा भएको के हो त? यो त्यो त राज्यले त थाहा पाएन नि त, भएको के हो त यसमा? यदि इन्दिरा राणाले जानेर नजानेर यो गरेको हो भने त मोरल्ली उहाँले आफै पन्छिनुपर्छ, किन महाअभियोग? जस्तो लोकमान सिंह कार्की पन्छिए नि त, कारण के थियो भने त्यो बेला लोकमान सिंह कार्की बाहिर थिए, 4-5 जना नेताको फाइल चाहिँ अख्तियारमा दर्ता हुँदै थियो लोकमान आउने बित्तिकै। यदि उनी अख्तियारको कार्यालयसम्म आउन पाएका भएदेखि अहिले माकुने जुन फाइल बोक्दैछन् त्यही हुन्थ्यो। अब पेनिट्रेसन थियो, यहाँ कर्मचारी छैनन्, एउटा एउटा पार्टीका मुख्य सचिवसम्म पनि एउटा एउटा पार्टीका कार्ड होल्डरहरू कर्मचारी भएर बसेका हुन्छन्। त्यो मध्ये अख्तियारको पार्टी क्याडर्सले चाहिँ नेताहरूलाई चाहिँ पहिल्यै सुसूचित गरिदियो लोकमान सिंहको तयारी यो छ भनेर। लोकमानले पनि यो कुरा थाहा पाएपछि उनी पन्छे। त यो गर्न पाइन्छ त भनेको नि
त्यसै अन्तर्गत अब महाभियोग अब उनको पनि कुन रूपमा जाने हो आगामी दिनमा देखिएला। हृदय स्थिर पार्टी चाहिँ पछिल्ला केही यता त्यति उ गर्नुभएको थिएन। एउटा टेलिभिजन इन्टरभ्यूमा चाहिँ वर्तमान सरकार इतिहासकै कलङ्कित, गैर जिम्मेवार र यति भ्रष्ट शासन मैले देखेको थिइनँ भनिरहेका छन्। सत्य बोल्दैछन् अथवा त्यो पनि एउटा तुस पोखिरहेको छ।
होइन, त्यो सत्य नै बोल्दैछन् होला, तर यो कुरा दुर्गा प्रसाईले गर्दाखेरि त जेल जानु पर्यो त। फेरि एउटा डेढ कलेले चाहिँ मलाई नै के भनेर झम्टेछ भने डाक्टर साहब तपाईँले भैरवमा गएर दुर्गा प्रसाईलाई जिताएर ल्याउनु पर्यो हा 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 गर्दै रहेछ। ए बाबा, दुर्गा प्रसाईले जसरी चाहिँ सामूहिक मुद्दाहरू उठाइदियो त्यो त भरपर्दा राजनीतिक दलहरूले उठाउनु पर्ने मुद्दाहरू थिए नि। तपाईँ हामी कायरता केही गर्न नसक्ने, विद्यार्थी युनियनहरू सुतेर बस्ने, युवा नेताहरू रल्लिएर हिँड्ने, अनि त्यो मुद्दा उठाउने मान्छेलाई हामीले थम्सअप पनि नगर्ने हो भनेदेखि हाम्रो समाज मृत हो त। त्यसो भने दुर्गा प्रसाईले जे उठायो, सहकारीको होस्, लघुवित्तको होस्, मेडिकल एजुकेसनको होस्, केपी ओलीको कम्बोडिया लगानीको होस्, 15वटा बिचौलिया 30वटा घरानाको जुन उनले कुरा गरिराखेका छन्, यो ज्वलन्त कुरा होइन। मैले नै दुर्गा प्रसाईको कुरा उठाएँ, मिनबहादुरको पनि कुरा उठाएँ। अनि बालुवाटारको जग्गा विचलन गर्नेमा त एक नम्बरमा त विष्णु पौडेल होइनन्। अनि जब त्यो हो भने मिनबहादुरले त अड्डामा गएर पैसा बुझाएर एक टुक्रो किनेको त हो नि, किन्न पनि नपाइने। प्रधानमन्त्रीले दिनु भनेर तोक लगाइदिएको, सुवर्ण शमशेरहरूका सन्तानलाई परिपूरण गर्ने हिसाबले कृष्णप्रसाद भट्टराईले त्यो लगाइदिएको तोक हो। किनभने सिङ्गो प्रजातान्त्रिक आन्दोलनको भरण पोषण सुवर्ण शमशेरहरूले गरिदिएको थियो। त्यसको ऋण चुक्ता गर्नको लागि कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगाइदिएको हो। अनि यो त वैधानिक बाटोबाट आयो नि त। अनि यसमध्ये एक टुक्रो मिनबहादुर गुरुङले लिए, यति हो नि त कुरा। अनि जेल त उनले जानु पर्यो त फेरि। अनि के त्रुटि हो त उनले? प्रधानमन्त्री दिनु भनेर तोक लगाउँछ, नापी कित्ता काट गरिदिन्छ, मालपोतले चाहिँ क्लियर गरिदिन्छ, अनि भागभन्डा गरेर त्यहाँको जग्गा लिन्छन्, पैसा चाहियो। अनि पैसा खोइ त भन्दा साहु, साहुको भन्दा मिनबहादुर, मुख्य योजनाकार मिनबहादुर, मुख्य योजनाकार मिनबहादुर हो त। त यो रूपमा दुर्गा प्रसाई, अब मलाई चाहिँ लागेको के भने मलाई पठाउनुपर्छ मैले भनिनँ नि त, किनभने दुर्गा प्रसाई जतिको ज्वलन्त प्रश्न उठाउन र प्रस्तुत गर्न सकौँला जस्तो लागेन क्या मलाई। दलले त गर्दै गरेन, खालि झगडा मात्रै गरे, लडाइँ गरे, आरोप प्रत्यारोप गरे होइन। अब सानी त्यो सुनिता बराललेसम्म यो चाहिँ बदनाम गर्ने हुने ठाउँ भयो भनिदिन् क्या बिचरा। त उनीहरूले नै रियलाइज गरे नि, एक शब्द बोल्न नजान्नेहरू सांसद छन्। त्यो एकजना के अग्रहरी कि के हरिको हामीले सुनिहाल्यौँ,
हो,
मिल्छ भने त्यसको भिडियो देखाइदिनु एकपल्ट।
अमृता अर्घारी।
त्यो तहका मानिसहरू सांसद भएर गएका छन् भनेपछि दुर्गा प्रसाई पठाउनु परेन त्यहाँ भनिदिएको त्यो हो। महिला झम्टिन आए फेरि कार्यकर्ताहरू।
अब खै त्यहाँ ककाहरू फेरि बेकार आइएछ भनिरहेछन्, जनार्दनलाई उहाँ संसद बेकार आइरहेछ भनिरहेछ।
अनि उनीहरूले भने त्यो एकदम सही कुरा हो नि त। त्यहाँ त दुईजना मान्छे मात्रै हुन्छन्, हुन्छ भन्ने मान्छे दाहिने लाग्नुहोस्, हुन्न भन्ने मान्छे देब्रे लाग्नुहोस्, हुन्छ भन्नुहोस् हुन्न भन्नुहोस्, मूल्यको कुरा छैन त्यहाँ। त्यस्तो ठाउँमा त आफूलाई क्रान्तिकारी भन्ने मान्छे जब आयो भने त बेकार आएको त लाग्ने नै भयो नि। हामीलाई पनि टिकट दिएको थियो कति दलहरूले, बेकार हुन्छ भनेरै पन्छेका हौँ, यही भूमिका ठिक छ भन्ने लाग्यो हामीलाई त, समयमै कुरा बुझ्यौँ। अब बेकार आएछ भनेर एउटा नेताले अहिले लाचारी प्रकट गर्न पाएपछि पहिला राजीनामा दिनुपर्छ, यो बेकारको ठाउँहरू चाहिँ म निस्केँ भन्नुपर्छ। माल खाइरहने अनि बेकार आइरहेछ भनेर व्यवस्थाको बदनाम त्यस्तो पाइन्छ?
त्यस्तो पाइँदैन। हो, यो प्रवृत्तिले आपत्तिजनक छ। यिनीहरूलाई भए भन्न सक्यो, किनभने यिनीहरू मुख लाग्दैनन्। अब यही कुरा त हाम्रो यो सुमना श्रेष्ठहरूलाई त भन्न सकिँदैन, झम्टिन आइहाल्छन्।
ती चाहिँ ती आफैले झम्टिन्छन् कि अर्कालाई झम्टिँदो रहेछ कि त्यहाँ चाहिँ यसो आलोचना गराउने, हाम्रोलाई आलोचना गर्छस् भनेर तल बसेकालाई चित्त दुख्दो रहेछ?
होइन, साइबर सेना रहेछ कि उनीहरूको चाहिँ, वार सुरेन्द्र केसी मऱ्यो भनिहाल्दा रहेछन्, गुखाने यो केपी ओली भनिहाल्दा रहेछन्। अब सिद्धिएन
ती परिचालित हुन् कि ती चाहिँ स्वतस्फूर्त रूपमा झम्टिन?
होइन, त्यता नलागौँ बाबु, फेरि झम्टिन्छ, त्यता नलागौँ, त्यता टेन्सन नलिउँ, परिचालित सोचालित नभनौँ, यिनीहरूको आफ्नो जागिर खान दिउँ, यति मात्रै भनौँ, यो शैली ठिक छैन साथी हो, यति मात्रै भनौँ। त्यता त्योभन्दा भित्र गइयो भने त फेरि मरिन्छ अर्कोचोटि, कतिचोटि मर्नु।
डाक्टर साहब अन्तिममा छौँ। पूर्व राष्ट्रपति राजनीतिमा फर्कँदा गणतन्त्र खतरामा पर्छ भनिरहेछन् शङ्कर पोखरेलले। अब फर्किने के, उहाँ चाहिँ नि पुरै औपचारिक घोषणा नै भएर उत्रिसकेको परिस्थिति छ। अनि यतापट्टिबाट चाहिँ सदस्यता होल्ड हुने, उतापट्टिबाट युवराज गेवालीहरू फेरि त्यहाँ चाहिँ जाने, तर पार्टी चाहिँ फुटाउँदैन है हामी पनि भन्ने यो अभिव्यक्ति, यो कथनभित्र गर्न खोजिएको खेला चाहिँ के होला डाक्टर साहब?
यो खेला त जुन सिंहासनमा शङ्कर पोखरेलका मालिक बसेका छन्, ती मालिक त्यहाँबाट डगमगाउनु पर्ला कि भन्ने त्रास हो, र ती मालिकले के गरी टिको लगाइदिए भने त्यहाँ म नै पुग्छु कि भन्ने शङ्कर पोखरेलको सपना धुमिल होला कि भन्ने पिरोल हो। त्यसकारण यसबाट लोकतन्त्र खतरा भन्ने कुरा हुनै सक्दैन। चुके कहाँ भने पूर्व राष्ट्रपतिहरू सक्रिय राजनीतिमा आउन पाउने कि नपाउने भन्नेमा स्पष्टता हिजै हुनुपर्थ्यो, त्यो भइदिएन।
एक वर्ष अगाडि सदस्यता रिन्यू, अहिले आएर चाहिँ कर्मचारी झुक्याएर सदस्यता रिन्यू एक वर्ष पछाडि।
ल हेर्नुहोस्, केपी ओलीका कर्मचारी जहीँ पनि यस्तै हुँदो रहेछन्। सर्वोच्च, यो सर्वोच्चको पनि एउटाले झुकिएर रेशम चौधरीलाई जेलमा पुर्यायो, झुकिएरै पुर्यायो नि। अब एमाले भित्र पनि झुक्क्याउने खालको कर्मचारी त्यहाँभित्र रहेछ होइन। यस्तो भनेर चाहिँ पार पाइँदैन। मुख्य कुरा मोरल्ली विद्या भण्डारीले जसरी सोचिराखेकी छिन् त्यसरी सोच्नु नै मैले देख्दा अनर्थको कुरा हो। बाँकी सब त्यसको बाई प्रोडक्ट हो। अब फोहोरी द्वन्द्व गरेर उनलाई बदनाम गरेर तथानाम भनेर त समस्याको समाधान हुँदैन नि त।
अब ती जो जो लागे ईश्वर पोखरेलदेखि अब सुरेन्द्र पाण्डे यहाँ भनिदिइसके उसले, चुनाव हारेकाहरूलाई लगेर सङ्गठित गरेर भनेर कारवाही गरेर देखाउनु नि। ती भातृ सङ्गठनका यी सानातिना फुच्चाफुच्ची हिजो त्यो विद्या भण्डारीको प्रेस मिटमा जाँदाखेरि त कारवाही नै निष्कासनै गरिसकेका थिए। अब ईश्वर पोखरेल लगायतलाई निष्कासन गर्न सक्नु नि, त्यो के चाहिँ त्यो चाहिँ गर्दैनन् होइन?
अब यस्तो भयो नि त, अब जो त्यहाँ जान खोजिरहेछन्, जसलाई केपी ओलीले लखेटेको हो र सुविधा र अवसरबाट वञ्चित गरेको ती मानिसहरू मात्रै त्यहाँ गएको तपाईँ देखिरहनु भएको छ। हिजो कर्ण थापालाई क्याबिनेटबाट हटाएका थिए उनले, गोकुल बास्कोटालाई रिसफल गर्दाखेरि जोड्ने कुरा कहिले पनि भएन, 70 करोडको काण्ड पनि लाग्यो, सुरेन्द्र पाण्डे हारिहाले, ईश्वर पोखरेल हारिहाले र लखेटे पनि ईश्वर पोखरेललाई।
हो हो हो।
अब यस्ता मानिसहरू नै तपाईँले त्यहाँ देख्ने बित्तिकै त केपी ओलीले भनेको कुरा एक हिसाबले त मिल्छ पनि, तर यसको कारण त केपी ओली आफै हुन्। ईश्वर पोखरेल जस्तो वरिष्ठ नेतालाई सधैँभरि इग्नोर गर्नु आफैमा नमिल्ने कुरा हो नि। ईश्वर पोखरेल भनेको त केपीभन्दा पनि वरीय नेता हुन्। खालि केपीको चाहिँ प्लस पोइन्ट के भने उनी 14 वर्ष जेल बसे, तर उनी 14 वर्ष जेल बस्दै गर्दाखेरि ईश्वर पोखरेल पनि कठोरतम राजनीतिक सङ्घर्षको भूमिगत यात्रामा थिए। तर अहिले हेर्दाखेरि के लाग्यो भने ईश्वर पोखरेल भनेको के हो र भन्ने खालको लाग्यो। त्यो होइन, एमालेका जति पनि नेताहरू छन् उनीहरू एउटा कष्टसाध्य बाटोबाट त्यहाँसम्म आइपुगेका छन्। समस्या कहाँ हो भने उनीहरूले त्यो कष्टसाध्य बाटोबाट प्राप्त भएका जुन राजनीतिक उपलब्धिहरू हुन् त्यसलाई निजीकरण गरेर बदनाम गरिदिए। त्यहाँभित्र योग्यता रहेन, वरीयता रहेन, विज्ञता रहेन, केही पनि रहेन। त्यसपछि यिनीहरू भाँडभैलो गर्ने मान्छेहरू हुन् भन्ने यिनीहरूको एउटा नटोरियस एउटा इमेज चाहिँ समाजमा व्याप्त भएको कुरा पक्का हो। यसको मतलब ओलीलाई नै ईश्वरलाई नै टक्कर दिने, ईश्वरहरूले चाहिँ विद्या भण्डारीलाई अगाडि बढाएर राजनीतिमा अगाडि जानुपर्ने स्थिति सही हो भन्ने कुरा होइन, त्यो चाहिँ विडम्बना हो। किनभने विद्या ल्याउँदाखेरि त त्यस्तो कुरा गर्छन् प्रचण्ड के अरे केपी ओली त्यसरी मुख छोड्छन्, त्यहाँ ईश्वरीय पोखरेल त निकालिसक्थे उनले। ल हेर्नु त अहिले परिवारवाद हाबी भयो, के के जाति हेर त केपी ओलीको मुख छोडेको। अब मुख छोड्नु गलत हो, हिजोदेखि गलत थियो नि त। हिजो यिनीहरूले नै केपी ओलीको मुखलाई संरक्षण गरेका हुन् नि। अब त्यही मुखको कोपमा उनीहरू आफै परे, यो उनीहरूको आफ्नो कर्मको फल हो, यसमा हामी केही पनि गर्न सक्दैनौँ। रमिता हेर्दै मात्रै जानुपर्छ। तर एउटा कुरा भने पक्का हो, नेकपा एमालेको विभाजन अवश्यम्भावी छ, यसलाई कसैले रोक्न सक्दैन।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त।
हवस्, धन्यवाद।